भानुभक्तको विषयमा प्राथमिक पाठशालादेखि लिएर विश्वविद्यालय स्तरसम्म विभिन्न स्तरको विभिन्न पक्षले विभिन्न दृष्टिकोणले अध्ययन अध्यापन गर्दै आउने विषय हो भानुभक्त आचार्य। उहाँको महाकाव्य रामायणमा के पाइन्छ भनेर प्रश्न गर्नुभन्दा के पाइँदैन भनेर भन्नु चाहिँ बढी युक्तिसङ्गत प्रसङ्ग हुन्छ। अघि विभिन्न पक्षलाई भानुभक्तको आफ्नो व्यक्तित्वलाई, रामायणलाई विभिन्न पक्षलाई समेटेर प्रमुख अतिथि महोदयले भनिसक्नु भएको छ र विशेष गरेर म भानुभक्तको विषयमा भन्न चाहन्न, किनभने अघि सुनिसक्नु भएको छ। अघि मैले भनिहालेँ कि प्राथमिक स्तरदेखि विश्वविद्यालयसम्मको स्तरमा पठन पाठनमा भएकोले गर्दा हामी सबै नै अवगत छौँ। भानुभक्तको रामायण बाहेक प्रश्नोत्तरी, वधु शिक्षा, भक्तमाला अनि रामगीता यी पाँचवटा रामायण महाकाव्यसँग पाँचवटा मात्र हुन्। तथापि उहाँको भाषिक एकीकरणले गर्दाखेरि नै उहाँ विद्वत व्यक्तित्व हुनुभयो। उहाँभन्दा अगाडि धेरै कविहरू थिए, शुभानन्द दासदेखि लिएर शक्तिवल्लभ अर्याल, बसन्त शर्मा, गुमानी पन्त आदि आदि थुप्रै थिए। तथापि उहाँहरूले विभिन्न भाषाहरू मिश्रित गरेर नै आफ्नो कविता रच्ने गर्थे, जुन चाहिँ जनसाधारणलाई थाहा हुन्थेन। तर भानुभक्तले नेपाली भाषाको मर्मलाई नै पक्रेर उहाँले रामायण उल्था त गरे, तर उहाँले आफ्नो मौलिकतालाई बढी मान्यता दिएर लेखिएको हुनाले गर्दा, रचिएकोले हुनाले गर्दा उहाँ लोकप्रिय हुन पुगे। यहाँनिर लेखिएको छ रचयिता भनेर, रामायणको रचयिता भनेर मार्बलमा कुदिएको छ। यस विषयमा गत वर्ष भानु जयन्तीभन्दा केही दिन अगाडि गान्तोकबाट फोन आएको थियो, मलाई सोधिएको थियो। अनि त्यसपछि भानुभक्तको जन्म जयन्ती 2 दिन अगाडि हुनुपर्छ, सम्मेलनमै दुईजना प्रेस रिपोर्टर भाइहरू आएर प्रश्न गरे, माथि चौरस्तामा भएको भानुभक्तको शालिग मुनि मार्बलमा कुदिएको छ रचयिता, रामायणको रचयिता भनेर। यसरी रामायणको रचयिता भनेर लेखिनु के मूर्खता होइन भनेर उहाँले मलाई सोझै प्रथम शब्दमा नै प्रश्न गर्नुभयो। मैले तत्कालै उत्तर दिएँ, यो मूर्खता होइन, बुद्धिमानी काम हो। किन भनेर सोधेँ। किनभनेदेखि तपाईँ रघुनाथको रामायण पढ्नुहोस् अनि भानुभक्तको रामायण पढ्नुहोस्। रघुनाथको रामायण अथवा अरू कुनै पनि साहित्यकारहरूले जसले उल्था गरेको छ रामायण, त्यो रामायण पढ्नुहोस् अनि भानुभक्तीय रामायण पढ्नुहोस्, आकाश पातालको फरक पाउनुहुन्छ। अन्य रामायणहरू सोझै उल्था गरेको छ, त्यो चाहिँ हो अनुवादक, उनीहरू अनुवादक हुन्छन्, अनुवादको कृति हुन्छ। तर यो भानुभक्तीय रामायण वाल्मीकिले रचेको, संस्कृतमा रचेको हुँदा हुँदै पनि आफ्नो मौलिकता बढी मात्रामा छ र नै त गोठाला खेतालाहरूको ओठमा झुन्डिन पुग्यो उहाँको कतिपय पदहरू र उनीहरू त्यस कारणले लोकप्रिय हुन गयो भनेर भन्यो। अनि म आज यसरी अब विभिन्न सङ्घ संस्थाहरूका महानुभावहरू आउनुभएको छ, भएन च्यानलबाट प्रसार प्रसार हुन्छ र थाहा हुन्छ जनसाधारणहरूलाई, र यो आजको दिन यो भन्नु सान्दर्भिक हुन्छ भनेर नै मैले यो कुरो प्रसङ्ग उठाएको हो। र अब यो अवसरमा हाम्रो जति पनि च्यानलहरूबाट प्रचार प्रसार भएपछि राजनीतिकका विद्वानहरूले हेर्छन्, सरकारको अधिकारी कर्मचारीहरूले हेर्छन् र बुझ्छन्। र यो मैले धेरै अगाडि सायद 2012तिर हुनुपर्छ मैले माग राखेको थिएँ, यो नेपाली अकादमी यहाँ दार्जिलिङमा हुनुपर्छ, स्थापना हुनुपर्छ, नेपाली भाषालाई प्राथमिकता दिँदै, संविधानले मान्यता दिएको भाषालाई प्राथमिकता दिँदै रेल विभागमा विज्ञापन हुनुपर्छ कि।
यात्रीहरूको जानकारीको निम्ति नेपाली भाषामा पनि उद्घोषण हुनुपर्छ भन्ने कुराहरू राखेको थिएँ। यो अकादमी स्थापना भयो, मैले राखेको थिएँ र नै स्थापना भयो भन्ने मेरो त्यो मूर्खता होइन। यहाँले त्यस्तो गलत धारणा नसोचिदिने अनुनय गर्छु कि त्यो दैव संयोग मिल्नु सक्छ। अहिले अकादमी खडा भएको देख्छौँ बाटोबाट हामीहरू भव्य रूपमा, तर त्यो सञ्चालन धेरै वर्ष भयो त्यो खडा भएको। जिटिए अन्तर्गत पश्चिम बङ्गाल सरकारले त्यो बनाइदिएको छ अनि एउटा बोर्ड पनि खडा भएको छ, तर अहिले सञ्चालनमा आउन सकेको छैन, धेरै वर्ष भयो। त्यो सञ्चालनमा आउनुपर्छ अनि त्यहाँबाट विभिन्न कार्यहरू सञ्चालन हुनुपर्छ, विभिन्न पक्षको कार्यक्रमहरू सञ्चालन हुनुपर्छ। जस्तै त्यहाँनिरबाट अब सरकारले हाम्रो यो पहाडबाट कतिपय विभागहरू हटाइदिएको छ, उडाइदिएको छ। जस्तै सरकारी छापाखाना यहाँ पुनः स्थापित हुनुपर्छ र त्यहाँनिर विभिन्न पाठ्यपुस्तकहरू होस्, चाहे सरकारको विभिन्न विभागको विभिन्न निकायको आवश्यक कागजपत्रहरू छाप्ने काम हुनुपर्छ। यहाँकै शिक्षित दाजुभाइ दिदीबहिनीहरूले त्यहाँनिर मौका पाउँछन् र त्यो म पश्चिम बङ्गाल सरकारलाई जिटिए मार्फत म नेपाली साहित्य सम्मेलनको पक्षमा सरकारी छापाखाना स्थापना हुनुपर्छ भन्ने म माग राख्छु आजको दिनमा। यसका साथै धेरै वर्ष अगाडि यहाँहरू धेरैजनालाई थाहा होला, नहुनु पनि सक्छ कतिजनालाई, कि पश्चिम बङ्गाल भन्ने एउटा पत्रिका पनि छापिन्थ्यो। त्यो पश्चिम बङ्गाल पत्रिका निःशुल्क रूपमा ग्राम पञ्चायतमा निःशुल्क रूपमा वितरण हुन्थ्यो। प्रत्येक प्राथमिक पाठशाला, उच्च विद्यालयहरूतिर अनि विभिन्न सङ्घ संस्थाहरूलाई निःशुल्क रूपमा वितरण हुन्थ्यो र त्यस्तो व्यवस्था फेरि पनि पुनः स्थापना हुनुपर्छ, सञ्चालनमा आउनुपर्छ पश्चिम बङ्गाल पत्रिका। त्यो पश्चिम बङ्गाल पत्रिका सरकारी भएकोले गर्दा विशेष गरेर कृषि को विषयमा लेखिएको हुन्थ्यो अनि साहित्यिक रचनाहरू पनि हुन्थ्यो, कविताहरू हुन्थ्यो, ठट्टा रमाइलो भन्नेहरू पनि हुन्थ्यो। अनि त्यसको बाहिर बजारमा बेच्न राखिएको थियो, 2 रुपियाँ मात्रै मूल्य थियो। यहाँहरू धेरैजनालाई थाहा होला। र त्यो पश्चिम बङ्गाल पत्रिका पनि पुनः प्रकाशनमा आउनुपर्छ भनेर नेपाली साहित्य सम्मेलनको पक्षमा म माग राख्दछु। यो अकादमी, नेपाली अकादमीको कार्यालय सञ्चालन भएपछि त्यहाँ एउटा कोठा यस्तो हुनुपर्छ कि यो पहाडी क्षेत्रमा जति पनि सरकारको विभागीय अधिकारीहरू जो अन्य जातिहरू आउँछन् यहाँ, जस्तै अब डिएम भयो, एसपी भयो, एसडिओ साहब भयो, विभिन्न डक्टरहरू भयो, इन्जिनियरहरू भयो, अनेपाली अधिकारीहरू आउनुहुन्छ, उहाँहरू नेपाली भाषा जान्दैनन्, बोल्दैनन्, पढ्न बुझ्दैनन्। र हामीले भारतको संविधानले हामीलाई नेपाली भाषालाई मान्यता पाएपछि आफ्नो मातृभाषाबाट दरखास्त गर्नु अथवा उनीहरूसँग हाम्रो समस्या राख्नुको निम्ति पनि हामीले कि हिन्दी कि अङ्ग्रेजी कि कुनै पनि भाषा बोल्नुपर्छ, लेख्नुपर्छ र यो कुरो पनि व्यवस्था हुन सकोस् र विभिन्न अधिकारीहरूलाई नेपाली भाषा शिक्षणको निम्ति नेपाली अकादमीमा यस्तो कक्षा पनि खोलियोस् भन्ने नेपाली साहित्य सम्मेलन दार्जिलिङ को तर्फबाट, पक्षबाट म जिटिए को प्रशासक महोदय साथै पश्चिम बङ्गाल सरकार समक्ष म विनम्र अनुरोध राख्दछु, माग राख्दछु, विनम्र अनुरोध टक्र्याउँदछु।